यस महोत्सवबाट जिल्ला होटल सङ्घ धादिङले 6,33,000 रुपियाँ नाफा गरेको जानकारी गराउन चाहन्छौँ। नाफा भएको रकममध्ये नीलकण्ठ नगरपालिकासँग समझदारीमा सब वाहन किन्नको लागि आवश्यक प्रक्रिया अगाडि बढिसकेको पनि अवगत गराउन चाहन्छु। बाँकी रहेको रकम संस्थागत र सामाजिक विकासमा खर्च गरिनेछ। यस मेलाबाट प्राप्त ज्ञानका आधारमा 2076 सालमा पनि मेला गर्ने कार्य समितिको निर्णय गरेको अवगत समेत गराउँदछौँ। मेलाको आम्दानी र खर्चको विवरण यस प्रकार यो बारेमा कोषाध्यक्षज्यूबाट जानकारी दिन अनुरोध गर्दछु।
आम्दानीतर्फ जाउँ है हामी पहिला। स्टल तथा बाल उद्यान
15 लाख
15 लाख, टिकटबाट आयो 3,28,000, 32,80,700, प्रायोजक सहप्रायोजक सहयोगी 7,13,500, जम्मा गरेर 54,94,200 भयो आम्दानी।
होइन, 32 लाख 7 लाख
खर्चमा जाउँ, प्रचार प्रसार छपाई 12,39,281 खर्च भयो। सुरक्षातर्फ 66,000, करतर्फ 55,000, जग्गा मर्मत तथा भाडा 1,10,000, अतिथि सत्कार
5 लाख
4,59,900, झाँकी 2,46,880, खानेपानी 42,095, मायाको चिनो ब्याज 1,97,740 रुपियाँ, सांस्कृतिक कार्यक्रम 18,44,910 रुपियाँ, कर्मचारी तलब भत्ता 2,46,000, सरसफाइ 66,000, विविधि खर्च 2,86,685, जम्मा टोटल 48,60,491 रुपियाँ खर्च भएको छ। यसमा चाहिँ नाफा घटाउँदाखेरि 6,33,729 नाफा हुन सफल भएको छ हाम्रो होटल सङ्घ।
सधैँ घाटा हुन्थ्यो मेलामा, यसपालि नाफा भएछ।
हाम्रो यो साझेदारी रूपमा चाहिँ नगरपालिकासँग चाहिँ सब वाहनको लागि हामीले त्यसरी के अरे छुट्याएर गर्ने समझदारी गर्ने कार्य भइरहेको छ अहिले।
अब यस्तो भने नि त नगरपालिकाको मेयरले त्यही दिन सब वाहन कस्तो सब वाहन ल्याउने त्यो नपुगेको पैसा म हाल्छु भनेको छ नि, तपाईँहरूले दिएको पैसामा म थप्छु भनेपछि तपाईँहरूले चाहिँ रेफ्रिजरेटर सहित त्यो सब वाहन लिएर आउनु ल्याउँदाखेरि चाहिँ
त्यो ल्याउँदाखेरि जस्तो अब अस्ति मेयर साहबले अलिक पछिल्लो चरणमा हामीले कुरा गर्दा हामी टोटल एमाउन्ट त्यसरी दियौँ। हामीसँग अब आर्थिक हिसाबले हामी अलिकति के अरे ऊ भइसकेका छैनौँ।
सबभन्दा राम्रो चाहिँ शिवदाले भने चाहिँ सबभन्दा राम्रो लिएर आउनको लागि भनेर उहाँहरूले पनि कोटेसन माग्नु भएको छ होइन।
हो,
त्यस्तो कोटेसन अब नगरपालिका साझेदारी भएपछि त अब हामीले भन्दा पनि उनीहरूलाई कागजपत्र पुर्याउनु कोटेसन चाहियो।
नगरपालिकाले चलाउने हो कि अस्पताललाई दिने हो?
त्यो नगरपालिकाले चलाउने गरी गर्न लागेको।
नगरपालिकाकै अन्तर्गत हो। ठिक छ।
अब अर्कोपटक गर्दा चाहिँ यो जिल्लाको पहिचान हुने होइन। अब चेपाङ कल्चर पनि छ, तपाईँले अस्ति यो कहीँ पनि उनी गर्नु भएन। अब होटलले गरे भएर अब त्यसको खानाको परिकार पनि छुट्टै छ होइन, ट्रेडिसनल खानाहरू त्यो गर्नुपर्ने हो, त्यो केही पनि किन
हो, खाना त कम्ती हो।